कोरियामा चाहिँ कम्पनी यति धेरै छ कि होइन, माथिको लेयर हुन्छ नि तपाईँको, फोहोरो छ अरे होइन। सो त्यही भएर चाहिँ कोरियामा पानी परेर अनि पानी भिज्यो भने होइन, छाला चिलाउने अनि अब कपालमा पऱ्यो भने चाहिँ कपाल खस्ने झर्ने समस्या धेरै हुन्छ। सो अब नेपालमा तपाईँको 30-40 डिग्रीमा, अब 40 डिग्रीमा बस्ने बानी लाग्यो, यहाँ 36-37 डिग्री हो होइन। अब काम गरेको भएर पनि होला होइन, लास्टै गर्मी फिल हुनेको लास्टै। अनि तर अहिले चाहिँ त्यस्तो फिल भएको छैन आज चाहिँ। सो अब यो हप्ताभरि यस्तै पानी परे नै हुन्छ होइन, काम त हामीले भित्र गर्ने हो नि त। सो भित्र काम गर्दाखेरि चाहिँ जति पानी परे नि केही हुँदैन नि त। सो त्यही भएर पानी फेसो परे नि हुन्छ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएका बुढी भएका त झन् मोज हुन्छ होइन, तर अब हाम्रो कोही छैन, सिङ्गल मान्छे। जे होस् सिरक चापेर भए पनि अब जे होस् शीतल मौसममा होइन रमाइलो हुन्छ। So finally welcome back my vlog. So हजुरहरूलाई एकदम स्वागत छ मेरो फेरि पनि नयाँ भ्लगमा। सो आज चाहिँ कोरियामा पानी परेछ है। आज कोरियामा पनि लास्टै गर्मी बढ्यो, लास्टै है, काम गर्न लास्टै गाह्रो भइरह होइन। अब छुट्टी त दियो होइन गर्मी बिदा भनेर, तर गर्मीको बिदाको दिन त गर्मी त्यति साह्रै भयो जस्तो भएको थिएन। तर अहिले चाहिँ झन् काममा आएँ, झन् गर्मीको लास्टै, अनि पानी पनि आएको थिएन। सो फाइनली आज पानी आयो अनि चिसो मौसम भयो, जे होस् मजा आइरहेछ होइन। अनि आज पानी पऱ्यो अनि सो आज कम्पनी चाँडै पनि छुट्टी, त्यही भएर पानी पऱ्यो। सो गरेर म चाहिँ बाहिर निस्केको टक्क सिटीतिर यही यस्तरी होइन, यत्तिकै डुल्दै कि बाटैभरि पानी नै पानी छ। सो पानी परेको बेला चाहिँ सर बाहिर निस्किन एकदम मजा आइन्छ नि त होइन। जस्तो नेपालमा भएको भए पर अब बाहिर निस्को, टक्क बाहिर निस्किसकेपछि केटाहरूसँग पानीमा खेल्ने, या सानसानोमा कति मजा आउँछ होइन पानीमा भिज्न। सो त्यही याद आइरह होइन यहाँ चाहिँ अब। तर कोरियामा चाहिँ पानीमा भिज्नु हुँदैन होइन। कोरियाको चाहिँ होइन, अब कोरियामा चाहिँ कम्पनी यति धेरै छ कि होइन, माथिको लेयर हुन्छ नि तपाईँको, माथिको लेयर अब के भन्छ त थाहा भएन, लेयरबाट चाहिँ लास्टै माथि लेयरहरू लास्टै फोहोरो छ अरे होइन। सो त्यही भएर चाहिँ कोरियामा पानी परेर अनि पानी भिज्यो भने होइन, छाला चिलाउने अनि अब कपालमा पऱ्यो भने चाहिँ कपाल खस्ने झर्ने समस्या धेरै हुन्छ। सो पानीमा भिज्न त पाइँदैन। सो म चाहिँ अहिले पानी बिदो भइसक्यो। सो अनि त्यही भएर बाहिर निस्केको यत्तिकै सरर साइकल चलाउँदै। सो मार्टतिर नि घुम्न हुन्छ होइन, मार्टतिर नि काम छ। अनि त्यो सर बाहिर निस्किनु चाहिँ मजा आइरहेको, भ्यू यस्तो दामी छ होइन, यस्तो दामी देखियो बाहिर हिँड्ने कम्पनीहरू कोरियाको। म चाहिँ ट्राफिक बाटोमा छु, टक्क यस्तो छ। जे होस् आज चाहिँ एकदम खुसी लागिरहेको छ है। अब शीतल, अब भोलि एक दुई भोलिपर्सि अब कमसेकम शीतल हुन्छ होइन। अब आज सुत्ने बेलामा नि राति शीतल हुन्छ, भोलि पनि शीतल हुन्छ। जे होस् आनन्दले सुतो होइन, मजा आउँछ क्या, बाहिर हिँड्नै नसकिने गर्मी क्या। अब नेपालमा तपाईँको 30-40 डिग्रीमा, अब 40 डिग्रीमा बस्ने बानी लाग्यो, यहाँ 36-37 डिग्री हो होइन। अब काम गरेको भएर पनि होला होइन, लास्टै गर्मी फिल हुनेको लास्टै। अनि तर अहिले चाहिँ त्यस्तो फिल भएको छैन आज चाहिँ। सो अब यो हप्ताभरि यस्तै पानी परे नै हुन्छ होइन, काम त हामीले भित्र गर्ने हो नि त। सो भित्र काम गर्दाखेरि चाहिँ जति पानी परे नि केही हुँदैन नि त। सो त्यही भएर पानी फेसो परे नि हुन्छ, आनन्दले भित्र बस्यो काम गर्नु हुन्छ होइन। फेरि पानी पर्ला जस्तो गरे, जे होस् आनन्द। अब आज राति मजाले सुतिने भयो है। अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएका बुढी भएका त झन् मोज हुन्छ होइन, तर अब हाम्रो कोही छैन, सिङ्गल मान्छे। जे होस् सिरक चापेर भए पनि अब जे होस् शीतल मौसममा होइन रमाइलो हुन्छ आज सुत्न चाहिँ। अब गर्मी एउटा काममा गर्मीमा काम गर होइन, अनि त्यसपछि आयो, आएर रुममा नुहाइधुवाइ गरेर अनि सुत्यो। अब एसी त हुन्छ कि, अब एसी पनि बढी चिसो गरेर सुत्नु भएन। अब एसी भए पनि यस्तो क्या, अब रुममा बस्दा ठिक छ, रुमदेखि बाहिर निस्किँदा गल्लीमा निस्किँदा नि लास्टै हुने क्या, गल्लीमा एसी छ तर काम गर्दैन क्या। सो त्यही भएर चाहिँ पानी पर्छ लास्टै खुसी लागिरहेछ। सो यो चाहिँ सिटी यस्तो होइन, हाम्रो कम्पनी साइड नजिकैको। सो यहाँ चाहिँ कारहरू यस्तरी सरर। अहिले चाहिँ छुट्टी हुने टाइम भयो है सबैको, धेरै मान्छेहरूको। सो त्यही भएर चाहिँ यस्तो गाडीहरू जाम छ होइन, बाटै बाटो त आमामा जति हेऱ्यो त्यति हेऱ्यौँ हेरौँ हुन्छ, यस्तो भिड छ है, यस्तो देख्न सक्नुहुन्छ। यस्तो आज चाहिँ पानी परेकोले यस्तो दामी छ है भ्यू पनि। अरे कार मलाई जान दे, यहाँ चाहिँ कार आइरह। सो दामी छ भ्यू सरर यस्तै हेर्दै टक्क म चाहिँ डोलिरहेको छु होइन।
यसरी कहिले यस्तै अब कामको काम होइन, काममा गर्मी यताउति तनाव, कामको काम गर्दा तनाव पनि हुन्छ। सो त्यही भएर म चाहिँ टाइम निस्किने एक्लै भयो भने साइकलमा सरर यसरी गयो, यसरी भ्यू हेर्दै होइन, बाहिर निस्केपछि नयाँ नयाँ चिजहरू धेरै पाइन्छ। सो त्यही भएर चाहिँ म निस्किरहन्छु, जे होस् निस्किन नि पर्छ होइन। ए टाइम गयो, 10 सेकेन्ड मात्र बाँकी छ। सो यतातिर यस्तो छ, यस्तो छ पुरै लेनहरू यतातिर पुरै यस्तो छ होइन, यस्तो दामी भ्यू छ, जे होस् मजा आउँछ होइन साइकल राइडिङमा सरर घुम्नको लागि। सो यहाँ अब यसो यो ट्राफिक लाइट अब यहाँ जान मिल्दैन, सो त्यही भएर यहाँ यसो पर्खिनु पऱ्यो। म चाहिँ होइन भर्खरै कम्पनीबाट अनि काम छुट्टी भएर रुममा गएर कपडा चेन्ज गरेर साइकल राइडिङको लागि हिँडेको ननुहाइकन। सो अहिले एकछिनमा गएर अनि अहिले कम्पनीमा एकछिनमा फर्किन्छु, 5 मिनट घुमेर सरर सिटी हेर्दै 5 मिनट घुम्छु। अनि त्यसपछि फेरि अनि अहिले टक्क लाएर नुहाएर सुत्नुपर्छ। खानासाना केटाहरूले पकाउँछन्, म चाहिँ भाँडा माझ्ने हो, केटाहरूले पकाउने झ्याउ लाग्छ मलाई। सो भाँडा माझ्ने यसो चाहिँ गर्ने हो। सो एकछिन चाहिँ घुम्छु म होइन, त्यो यस्तै छ। यो चाहिँ है आमिनदोङ चोक छाङवनको होइन, यस्तो छ नाइट लाइफ टक्क लाएर अब साँझ साँझ पर्न लाग्छ है, यसरी गाडीहरू छ र। सो अनि आज पानी परिरह नि त, अनि छुट्टी भएपछि म चाहिँ यसो बाहिर निस्केको थिएँ सर, यस्तो दामी छ माथिको भ्यू होइन। सो यस्तो भ्यू हेर्दै सो फ्रेसमेन्ट मिल्यो क्या मलाई चाहिँ होइन। सो अब काममा अब दिउँसोमा गर्मी पनि भएको थियो क्या लास्टै, अनि त्यसपछि अब कामको काम काममा तनावै हुन्छ क्या, तनाव हुन्न भने पनि काममा झेझो लाग्ने होइन, यस्तै अब धेरै हुन्छ क्या त्यही, अनि धेरै हुन्छ होइन। सो अनि आज चाहिँ पानी सानी परेको, अनि साइकल राइडिङमा टक्क काम पनि छुट्टी चाँडो भयो, आज रातो बिदा थियो, त्यही भएर अनि कम्पनीको काम चाँडै छुट्टी भयो। सो अनि त्यही भएर चाहिँ बाहिर निस्केको। सो साइकल राइडिङ गर्दै बाहिर निस्केको जे होस् मजा आयो होइन, जे होस् छुट्टै रिफ्रेसमेन्ट मिल्यो क्या साइकलमा राइडिङ गर्दै। अनि अब टक्क सिटीहरू त यस्तो दामी छ होइन, यस्तो दामी दामी छ जे होस्, अनि दामी रमाइलो भयो। सो अब त्यो अब यसो घुम्दा घुम्दै रुमतिर फर्किन लागेको, अब फेरि होइन रुममा गएर खानासाना खानु पऱ्यो, गएर टक्क अब रुमतिर म चाहिँ रुमतिर फर्किन लागेको, घुमेँ होइन साइकल राइडिङमा सरर, अनि हल्का चिसो पानी सानी खाएँ, अब टक्क रिफ्रेसमेन्ट मिल्यो, कामको तनावहरू सब हुन्छ नि, स्ट्रेस फ्री भयो, अनि एक्सर्साइज पनि भयो। सो अब चाहिँ रुममा फर्किने, अनि रुममा गएर चाहिँ खाना खाने, त्यसपछि सुत्ने हो। जस आज चाहिँ अब सरसफाइ नि गर्नुपर्छ होइन, छुट्टीको चाँडो छुट्टी भयो भने त आफूले पकाएर खाने हो नि त, अनि त्यो बेलामा चाहिँ टक्क लगाएर अनि उस गर्नुपर्छ होइन, तपाईँको आफूले सफा गर्ने, अनि भोलि बिहान फेरि कोरियनहरू आउँछ नि त। सो त्यही भएर चाहिँ होइन अब चाहिँ सर फर्किनु लाग्यो, गाडीहरू सर यस्तो छ, त्यस भ्यू यस्तो दामी छ होइन, यस्तो मजा आउँछ क्या साइकलमा टक्क रिफ्रेसमेन्ट मिल्छ है, सरर साइकलमा डुल्न कम त मजा आउँछ होइन, यो भ्यूमा गाडीहरू हेर्दा। सो लाइटिङ अब हल्का हल्का साँझ परेछ होइन, सो लास्टै मजा भयो त्यो आजको दिन। पानी परेर झन् खुसी लाग्यो मलाई चाहिँ है। अब चाहिँ टक्क पानी पर्छ, अब चाहिँ एक हप्ताभरि पानी परे नै हुन्छ होइन, त्यसपछि त आनन्द अलिकति कम हुन्थ्यो कि गर्मी कम हुन्थ्यो, त्यसपछि काम गर्न सजिलो हुन्थ्यो। सो खुसी लाग्यो, सो मजा आयो आजको दिन होइन, साइकल राइडिङमा सरर घुम्न। आहा, यो अन्त मजा, घुम्नुपर्छ है कोरियामा, काम मात्र होइन, आफूलाई आफ्नो स्वास्थ्यको नि ख्याल गरौँ होइन, काम पनि गर्नुपर्छ होइन। नेपाल अब पैसा कमाउन आएको ठिक छ, काम पनि गर्नुपर्छ, तर समय निस्क्यो कि समय बच्यो कि बाहिर निस्किहाल्ने के, बाहिर निस्केर आफ्नो स्वास्थ्यलाई नि ख्याल गर्ने, साइकल चलाउने टक्कै यसरी सरर चप्पलमा मजा सजा टक्क जाँय लाएर यसरी सरर यो साइकल लेन हो यस्तो हुन्छ, साइकल चलाउन छुट्टै बाटो हुन्छ होइन, सो साइकलको लागि छुट्टै बाटो हुन्छ। सो त्यही भएर चाहिँ हजुरहरू पनि सक्छ समय निकालेर चाहिँ बेला बेलामा अब सक्नुहुन्छ डेली चाँडै हुन्छ। अब मेरो नि त कम्पनी चाँडै छुट्टी हुन्न, सो आज चाँडै छुट्टी भएर आएको नि त। सो तपाईँहरू पनि अब सक्नुहुन्छ कम्पनी चाँडै छुट्टी हुन्छ भने त ठिक छ, उज्यालैमा हुन्छ नि साइकल राइडिङ अथवा हिँडेर भए नि गर्न, आफ्नो स्वास्थ्यको नि ख्याल राखौँ, पैसा नि कमाऊ है कोरियामा। अनि जे होस् खुसी हौँ आफू होइन, खुसी हुने काम पनि गर्नुपर्छ। सो अब चाहिँ म कम्पनी फर्किँदै होइन, अब कम्पनी आइसकेँ। सो आज चाहिँ मन फ्रेस भयो, मजा आयो, हल्का फुल्का थाक्यो पनि होइन।
7 बज्यो होइन, 7 7:30 8 बज्न लाग्छ। सो राति पर्न लाग्यो। अनि हाम्रो यो सामु खुम्चोक होइन, म सामु खुम्चोकको नगरपालिका भनेको म हो होइन। सो हामीले चाहिँ अनि प्रत्येक हप्ता चाहिँ फोहोर फ्याँक्छौँ होइन। सो अनि हाम्रो एक हप्ताको फोहोर चाहिँ यो हो, यो होइन। अनि त्यसपछि अब यस्तै छ कम्पनीमा चाहिँ अब प्रत्येक दिन त फ्याँकिँदैन, एक हप्तामा चाहिँ हामी होस्टेलमा 24 जना हौँ, 24 जनाको फोहोर चाहिँ प्रत्येक हप्ता जम्मा गरेर अनि हामीले चाहिँ फ्याँक्छौँ। सो हाम्रो चाहिँ नगरपालिका म हो होइन। सो यस्तै छ कोरियामा चाहिँ होइन, नेपालमा हुँदा फोहोर जहाँ पातै फ्याँक्ने बेलाको। सो यहाँ चाहिँ सही ठाउँमा सही समयमा फ्याँक्नुपर्छ, टाइम टाइममा होइन। सो जे होस् फरक अनुभव छ होइन। सो म नगरपालिका, अब चाहिँ यो हामीले उता लगेर फ्याँक्नुपर्ने हुन्छ।
नगरपालिका टिकट।
सो यो चाहिँ हाम्रो फोहोर फ्याँक्ने ठाउँ होइन। अब यो फोहोर यसरी फ्याँक्नुपर्छ। सो यहाँ चाहिँ हाम्रो फोहोर फ्याँक्ने, यो चाहिँ भनेको प्लास्टिकको फोहोरहरू फ्याँक्ने सामान हो। अनि यतापट्टि साइडमा छ, यतापट्टि ब्यागहरू फ्याँक्ने छ। अनि त्यसपछि सिसाहरू छुट्टै छ होइन। अनि पछाडिपट्टि अहिले भर्खर सुनिरहेको आवाज, हजुरहरूले सुनिरहेको आवाज फेरि तपाईँको मेसिन चलिरहेको छ। एनी टाइम यहाँ चाहिँ हाम्रो एकदम चलिरहेको हुन्छ। सो कोरियामा चाहिँ यसरी फोहोर फ्याँकिन्छ होइन, एक हप्ताको जम्मा गर्ने। अनि यो चाहिँ कोरियनले दिएको, यो बोरा चाहिँ कोरियनको हुन्छ होइन। त्यो बोरालाई चाहिँ बोरामा सामान राख्यो अनि प्रत्येक नगरपालिका म हो, म र एउटा दाइ छौँ। सो अनि पालै पालो चाहिँ प्रत्येक हप्ता फ्याँक्छौँ। सो आज चाहिँ मेरो पालो हो। आधी घन्टामा पुरा राखेर भित्र राखेँ होइन। अनि अहिले चाहिँ सर आएर फ्याँकेको। यो फोहोर यसरी फ्याँकिन्छ कोरियामा चाहिँ होइन, जहाँ पायो फ्याँक्न नि पाइँदैन। सो नेपालमा पनि फोहोर एउटा ठाउँमा, उचित ठाउँमा, उचित विचारले होइन, हुन्छ नि, जहाँ पायो नफ्याँकौँ, सफा सुग्घर राखौँ नेपाललाई पनि भन्न चाहन्छु मैले। सो यहाँ चाहिँ यस्तै सफा सुग्घर राख्छन् कोरियामा। सो नेपालमा नि यस्तै सफा सुग्घर तरिकाले व्यवस्थापन गर्नुपर्छ फोहोरलाई भन्न चाहन्छु म चाहिँ होइन।
सो अनि अहिले चाहिँ मैले खाना खाएँ, अनि खाना खाएर म रुममा छु। अनि सो बाहिर पानी परिरहेको कि आज चाहिँ। सो कोरियामा होइन, जे होस् धेरै पछि पानी पऱ्यो होइन, गर्मी लास्टै बढेको थियो। अनि चिसो चिसो मौसम छ। सो अघि नै साइकल राइडिङमा नि गएर आएँ, अनि खाना केटाहरूले खाना पकाएर चाहिँ खाएँ, अनि भाँडासाँडा माझेर अनि रुममा छु अहिले चाहिँ। सो अब चाहिँ सुत्नु पऱ्यो होइन, लास्टै चाहिँ मजा आउँछ आज सुत्नलाई, जे होस् बाहिरको वातावरण चिसो होइन। सो त्यही भएर सिरक ओढेर, अब गर्लफ्रेन्ड छैन, अब यसैलाई गर्लफ्रेन्ड मानेर होइन, टक्क यसैलाई अँगालोमा मस्त सुत्ने हो आज चाहिँ। सो मेरो गर्लफ्रेन्ड भनेको सिरक हो, गर्लफ्रेन्डै छैन, गाह्रो छ, गाह्रो छ। अब सोच्छन् धेरैले भन्छन् कि कोरियाको गर्लफ्रेन्ड त होला भन्छन्, छैन। अब छिट्टै बनाउँछु मैले गर्लफ्रेन्ड होइन, कोही भेट्टेला नि सायद होइन। सो ठिक छ, अब बन्ने नबन्ने आफ्नो ठाउँमा छैन गर्लफ्रेन्ड। सो चिसो कोरियाको मौसम यही हो होइन। सो आजको, सो अब फेरि अर्को भ्लगमा फेरि भेटौँला न। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै माया ममता गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला। म पनि राम्रो कन्टेन्ट अनि कोरियाको बारेमा राम्रो भिडियो बनाउने नै छु भन्ने बाचा गर्न चाहन्छु। गराइरहेको छु, गराउँदै जानेछु। सो फेरि अर्को भ्लगमा भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal.